यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ, यसलाई
ल मान्य सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
सकाइहाल्छु। त्यसो भए होइन, मैले के आफ्नो मात्रै कुरो, मैले आफ्नो मात्रै कुरो भनिरहेको छैन मान्य सभापतिजी। मान्य सदस्य साथीहरूको यसमा संशोधन छ। यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ। छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ। सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ। बाहिर पनि नागरिकका बीचमा, बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ। समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिले सुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटी बढी गर्ने विषय होला, अथवा तमाम अरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद। जय नेपाल।